सन्दीप लामिछानेको लिग 2मा रेकर्ड, क्यानाडालाई हराउँदै नेदरल्यान्डको शीर्ष स्थानमा सिट बनाउन सफल भएका छन्। लिग 2 यति बेला चलिरहेको छ। लिग 2मा नेदरल्यान्ड र क्यानाडाको खेल हिजो भएको थियो। त्यो खेलमा नेदरल्यान्डले भने जित हासिल गरेको छ। अब नेपाललाई कति सहज छ त लिग 2को शीर्ष 4 स्थानमा पुग्नको लागि भन्ने विषयमा आजको यसै विषयमा चर्चा गर्नेछौँ। आउनुहोस्, यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेदरल्यान्डले टस हारेर ब्याटिङको निम्तो पाएका थिए। 47.2 ओभरमा 220 रन बनाउँदै अल आउट हुन पुग्यो। नेदरल्यान्डका लागि कप्तान स्कट एडवार्ड्सले सर्वाधिक 72 रन जोडे। उनले 94 बलमा 3 चौका प्रहार गरेका थिए भने क्यानाडा ब्याटिङ गर्दै 35.4 ओभरमा अल आउट हुँदै उनले 157 रन मात्र बनाउन सक्यो। क्यानाडाका लागि विकेट किपर ब्याटर श्रेयसले भने 72 बलमा अपजित रहँदै सर्वाधिक 47 रन बनाएका थिए। लिग 2मा 8 टोली सहभागी भएका छन्। 7 खेलमा 10 अङ्क ल्याउँदै उनी पहिलो स्थानमा छन् भने स्कटल्यान्ड 9 अङ्कका साथ दोस्रो स्थानमा छन्। हिजो नेदरल्यान्डसँगको पराजित भएको क्यानाडा भने 8 अङ्कको साथमा उनी तेस्रो स्थानमा झरेका छन्। अङ्क तालिकामा 2 अङ्क लिएर नेपाल भने सातौँ स्थानमा रहेको छ। अब पराजित गर्न मुस्किल नै देखिन्छ। नेपालले अझै धेरै खेल खेल्नुपर्नेछ। जुन लिग 2को शीर्ष 4वटा टिमले भने 2027मा हुने ओडिआई फर्म्याटको विश्वकप छनौटमा उनी स्थान स्वतः बनाउनेछन्। नेपालले पनि शीर्ष 4मा पुग्नको लागि निकै तागत र निकै बल, निकै बुद्धि र निकै विवेक लाउनु पर्ने देखिन्छ। सन्दीप लामिछानेले पनि अब लिग 2मा राम्रोसँग अभ्यास गर्नै पर्ने देखिन्छ। राम्रैसँग खेलेर निकै रेकर्डमाथि रेकर्ड बनाउनै पर्ने हुन्छ। जुन नेपालका मेन बलर नै हुन्, उनले 16-17 महिनासम्म यता केही पनि खेल खेलेका छैनन्। दर्शकबिन, आजको यस भिडियोबाट म बिदा हुन्छु। थप भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब र बेल आइकन दबाउन नबिर्सिनुहोला।